सबै जात जाति मिलेर बस्नुपर्छ भनेर अस्ति एउटा भिडियो बनाएको थिएँ। केही मङ्गोल साथीहरूले बाहुनको सपोर्टमा किन भिडियो बनाइस्, त्यो नाक थ्याप्चेको विषयमा किन भिडियो बनाइस्, देश बिगार्ने बाहुनको विषयमा किन भिडियो बनाइस् भने त्यो देश बिगार्यो के गर्यो त्यो मलाई थाहा छैन, तर याद गर्नुहोस् है, याद गर्नुहोस्, फेरि पनि भन्दैछु, मेरो तल्लो घर बाहुन साथी, माथिल्लो घर बाहुन साथी, ओतिर बाहुन साथी, परतिर बाहुन साथी, म मर्दा पनि त्यही साथीहरू आउने, मलाई पर्दा पनि त्यही साथीहरू आउने, तिनीहरूसँग लाप्पा खेल्ने अब म?
हो। हो। हो त।
त नाक थ्याप्चेहरूले मलाई म्यासेज नगर ल, मलाई म्यासेज नगर, तिमीहरूको फोटो र भिडियो उठाएर हाल्नु पर्यो भने फेरि एकदमै नराम्रो हुन्छ है।
लडाइँ कसरी नगर्ने?
अब भन् सुन, कुन चाहिँ बाहुनले बिगारो के गर्यो उसलाई भन्, तर मेरो छिमेकीमा बस्ने बाहुन मेरो लागि राम्रो छ, उसको लागि म राम्रो छु, मेरो छिमेकीमा बस्ने परिवारको लागि म राम्रो छु, म उसको लागि राम्रो छु, मेरो छिमेकीमा बस्ने विकको लागि म राम्रो छु, उसको लागि म राम्रो छु, होइन?
त्यही त। हो, सही हो।
अब उनीहरूसँग हामी लाप्पा खेल्ने, घर छिमेकीमा लाप्पा खेल्ने, खेल्ने सक्छौ तिमीहरूले?
एकदम सही कुरा।
अब मङ्गल हो भन्ने कुरा हिजो आज मात्रै थाहा भयो तिमीहरूलाई, योभन्दा अगाडि के छामेर बसेको थियो, के यत्रो भुतभुते छामेर बसेको थियो? म मङ्गल होस् जुनसुकै जातिमा होस्, म नागथार चाहिँ म तामाङ हो, तर मेरो भनाइ के हो भने सबैजना मिलेर बस्नुपर्छ, जात जाति मिलेर बस्नुपर्छ, झगडा गर्नु हुँदैन।
कडा यार। हो, मिलेर बस्नु पर्यो एकदम।
हिजो स्वार्थमा पुगे, बेचे, खाए, भ्रष्टाचार गरे, बाहुनले गरेको, अर्को तामाङले गरेको, अर्को राईले गरेको, गर्नेले गर्यो, यहाँनिर जातीय कुरा भएन।
वाउ, सही कुरा।
हेर साथीहरू, म अहिले पनि भन्दैछु।
सुध्रिनु पर्यो, सबै मिलेर बस्नु पर्यो होइन।